हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि नेपालबाट न्युजिल्यान्डको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ, त्यसमा पनि तपाई भिजिटर भिसा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले न्युजिल्यान्डको लागि भिजिटर भिसा एप्लाई गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ त्यो सम्पूर्ण कुराको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अब भने हामी केही भिडियोमा भनेको तपाईले न्युजिल्यान्डमा कसरी भिजिटर भिसा एप्लाई गर्न सक्नुहुनेछ, के के प्रक्रिया रहेको छ, कति रकम लाग्छ, कति टाइम लाग्छ, सम्पूर्ण बारेमा भिडियो बनाउने हुँदाखेरि तपाईले हामीसँगै साथमा रहनुहोला। र आजको यस भिडियोमा तपाईले थाहा पाइसक्नु भएको छ document checklist for New Zealand visitor भिसाको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, हामीले टोटल डकुमेन्टलाई भनेको पाँचवटा विभिन्न पार्टमा डिभाइड गरेका छौँ र जुन भनेको हाम्रो स्क्रिनमा सो भइरहेको छ। सुरुमा भनेको तपाईलाई के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा हामी सर्फेसली कुरा गर्नेछौँ, टाइप अफ डकुमेन्टको बारेमा कुरा गर्नेछौँ। त्यस पछाडि भनेको तपाईले एक्चुअली भिजा प्रोसेसिङ गर्दाखेरि कुन कुन डकुमेन्टलाई कसरी एरेन्ज गर्नुपर्ने हुन्छ, कुन कुनको एउटा पिडिएफ बनाउनु पर्ने हुन्छ र विभिन्न पिडिएफहरू बनाउनु पर्ने हुन्छ, कुन पिडिएफमा कुन कुन डकुमेन्ट हुन्छ र कसरी एरेन्ज गर्ने, एक्चुअल एरेन्जमेन्ट कसरी गर्ने त्यसको बारेमा जानकारी दिनेछौँ। र सुरु भनेको तपाईले सम्पूर्ण डकुमेन्टको एकपटक चेकलिस्ट हेर्न सक्नुहुनेछ। र पहिलो क्याटेगोरीको डकुमेन्ट भनेको क्लाइन्ट इन्फर्मेसन रहेको छ, यानि कि जो व्यक्ति नेपालबाट भिजिटर भिसामा न्युजिल्यान्ड जान चाहनुहुन्छ उहाँको इन्फर्मेसनलाई भनेको हामी क्लाइन्ट इन्फर्मेसनको क्याटेगोरीमा राख्न सक्छौँ। र यसमा पर्ने डकुमेन्ट भनेको कभर लेटर रहेको छ। कभर लेटर भनेको तपाई किन नेपालबाट न्युजिल्यान्ड भिजिटिङ गर्न जान खोजिराख्नु भएको छ, तपाईको प्रपोज के रहेको छ, कति ड्युरेसनको लागि तपाई जान खोजिराख्नु भएको छ र तपाई कुन कुन ठाउँमा बस्नुहुनेछ, तपाईले होटेलहरू बुकिङ गर्नुभएको छ छैन अथवा टिकट काट्नु भएको छ छैन, तपाईको योजना के रहेको छ, उद्देश्य के रहेको छ, तपाई न्युजिल्यान्ड गइसकेपछि नेपाल फर्किने आधार के रहेको छ र जति पनि यो ड्युरेसनमा खर्च हुनेछ त्यो खर्च तपाईले कभरअप कसरी गर्नुहुनेछ, तपाई नेपाल फर्केर आउनुको मुख्य कारणहरू के के रहेको छ तथा तपाईको सम्पूर्ण विवरणको बारेमा लेखिएको लेटरलाई भनेको हामी कभर लेटर भनिन्छ। यानि कि तपाईले भनेको एउटा कभर लेटर रेडी गर्नुपर्ने हुन्छ, जहाँनिर भनेको तपाईले एम्बेसी अफ न्युजिल्यान्डलाई सम्बोधन गर्नुभएको हुन्छ र त्यसमा भनेको तपाईले सम्पूर्ण कुराको बारेमा तपाई किन जाँदै हुनुहुन्छ, कति समय बस्नुहुन्छ, कसरी खर्च मेन्टेन गर्नुहुन्छ अथवा तपाईको अन्य फाइनेन्सियल डकुमेन्ट तथा तपाईको यो यात्राको विभिन्न विवरणहरू लेख्नु भएको हुन्छ। र कभर लेटरको पनि दुई पार्ट हुन्छ, जुन भनेको हामी सेकेन्ड हाफमा कुरा गर्नेछौँ। यसै गरी दोस्रो डकुमेन्ट भनेको एकाडेमिक डकुमेन्ट रहेको छ र यो डकुमेन्ट भनेको अप्सनल डकुमेन्ट रहेको छ। तपाईले आफ्नो शैक्षिक योग्यताको डकुमेन्ट भनेको भिजा प्रोसेसिङको टाइममा हाले पनि हुन्छ र नहाले पनि हुन्छ। सपोज तपाईले हाल्नुहुन्छ भने केही प्लस पनि हुनेछ, तपाई साँच्चीकै व्यक्ति हुनुहुन्छ र तपाई जान खोजिराख्नु भएको छ भनेर केही डकुमेन्ट भनेको फर्दर एभाइलेबल हुन्छ। त्यसकारणले तपाईसँग यदि कुनै पनि शैक्षिक योग्यताको डकुमेन्ट रहेको छ, तपाईले कतिसम्म पढ्नु भएको छ त्यो सम्बन्धी कुनै डकुमेन्ट रहेको छ भने त्यो डकुमेन्ट राख्दाखेरि धेरैभन्दा धेरै उत्तम हुन्छ। तपाईले एसएलसी पास गर्नुभएको हुनसक्छ, एसईई पास गर्नुभएको हुनसक्छ, प्लस 2 कम्प्लिट गर्नुभएको हुनसक्छ, ब्याचलर्स मास्टर्स के गर्नुभएको छ त्यहाँसम्मको डिग्रीको सर्टिफिकेट राख्नुहुन्छ भने त्यो पनि बेस्ट हुन्छ। यसै गरी अर्को डकुमेन्ट भनेको बर्थ भेरिफिकेसन डकुमेन्ट रहेको छ र यो भनेको अनिवार्य डकुमेन्ट रहेको छ। तपाईको यदि नेपाली भाषामा जन्मदर्ता रहेको छ अथवा कुनै पनि डकुमेन्ट रहेको छ भने त्यसलाई भनेको ट्रान्सलेसन गर्नुपर्ने हुन्छ, जुन भनेको हाम्रो डकुमेन्ट चेकलिस्टको अन्तिम नम्बरमा रहेको छ, हामी पछि कुरा गर्नेछौँ। तपाईले सम्पूर्ण नेपाली भाषामा रहेको डकुमेन्टलाई ट्रान्सलेसन गरेर अङ्ग्रेजी भाषामा लानुपर्ने हुन्छ र यसै गरी तपाईले बर्थ भेरिफिकेसन सर्टिफिकेट राख्नुपर्ने हुन्छ। सपोज if in case तपाईसँग एक्चुअल बर्थ भेरिफिकेसन सर्टिफिकेट छैन भने तपाईले वार्ड अफिसमा गएर जब वार्डको डकुमेन्टहरू बनाउनुहुन्छ तपाईले वार्ड अफिसबाट विभिन्न डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, हामी एकछिनमा चर्चा गर्नेछौँ। त्यही वार्ड अफिसबाट बनाउने डकुमेन्टमा तपाईले बर्थ भेरिफिकेसन डकुमेन्ट पनि बनाउन सक्नुहुन्छ। तपाईको बर्थ प्लेस, बुवा आमाको नाम सम्पूर्ण कुरा जनाएर वार्ड अफिसको लेटर हेडमा त्यो लेटर बनाएर छाप तथा स्टाम्प गरेर त्यसलाई प्रमाणीकरण गरेर पनि तपाईले बर्थ भेरिफिकेसन सर्टिफिकेट भने राख्न सक्नुहुन्छ। यसैगरी अर्को चाहिने डकुमेन्ट भनेको सिटिजनसिप रहेको छ र सिटिजनसिप भनेको तपाईको यदि नेपाली भाषामा रहेको छ भने अंग्रेजीमा लानुपर्ने हुन्छ, बुझिसक्नु भएको छ। यसैगरी अर्को चाहिने डकुमेन्ट भनेको पुलिस रिपोर्ट रहेको छ र पुलिस रिपोर्ट भनेको तपाईले अनलाइन एप्लाई गरेर पनि हासिल गर्न सक्नुहुन्छ। यसैगरी अर्को डकुमेन्ट भनेको रिलेसनसिप सर्टिफिकेट रहेको छ, यानि कि नाता प्रमाणित रहेको छ र नाता प्रमाणित पनि तपाईले आफ्नो वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ। यसैगरी तपाईले जति पनि स्क्रिनमा देखिरहनु भएको डकुमेन्ट रहेको छ, सम्पूर्ण डकुमेन्ट कसरी बनाउने र बनाउँदाखेरि कति खर्च लाग्छ भनेर हाम्रो च्यानलमा अलरेडी इन्फर्मेसन रहेको छ। तपाईले हाम्रो च्यानल भिजिट गरेर सम्पूर्ण डकुमेन्टको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। यसैगरी तपाईलाई चाहिने अन्य डकुमेन्ट भनेको कुनै पनि डकुमेन्ट तपाईसँग रिलेटेड छ, जो व्यक्ति जान खोजिराख्नु भएको छ उहाँसँग रिलेटेड छ र उहाँलाई सपोर्टिङ गर्छ, भिजालाई केही मद्दत गर्छ भने तपाईले अन्य डकुमेन्टहरू राख्न सक्नुहुन्छ, यानि कि other document related to applicant, एप्लिकेन्टसँग related अन्य डकुमेन्ट राख्न सक्नुहुन्छ। हामी भिडियोको सेकेन्ड हाफमा सम्पूर्ण डकुमेन्टको बारेमा विस्तृत रूपमा हेर्ने नै छौँ। अहिले भने तपाईले सरस्वती सम्पूर्ण डकुमेन्टको लिस्ट हेर्न सक्नुहुनेछ। यसैगरी चाहिने दोस्रो नम्बरको क्याटेगोरीको डकुमेन्ट भनेको फोटो रहेको छ र फोटोको पनि पार्टिकुलर साइजहरू रहेको हुन्छ, जुन भनेको हामी न्युजिल्यान्ड भिजिटिङ भिसालाई कसरी एप्लाई गर्ने भन्ने भिडियोमा एकदमै डिटेलमा जानकारी दिनेछौँ र तपाईले सरसर्ती थाहा पाउन सक्नुहुन्छ। तपाईलाई एउटा डिजिटल फोटोग्राफ पनि चाहिने हुन्छ। यसैगरी तेस्रो नम्बरको डकुमेन्ट भनेको इन्भिटेसन लेटर रहेको छ। सपोज तपाईको न्युजिल्यान्डमा कोही हुनुहुन्छ अथवा तपाईलाई न्युजिल्यान्डमा रहेको कुनै संस्थाले यो भिजिटर भिसाको लागि अफर लेटर दिएको छ भने तपाईले त्यो पनि राख्न सक्नुहुन्छ। र सपोज if in case तपाईसँग यो डकुमेन्ट छैन भने पनि तपाईले भिजिटर भिसा एप्लाई गर्न सक्नुहुन्छ र तपाईको भिजा एप्रुभल पनि हुन्छ, यानि कि यो डकुमेन्ट पनि अप्सनल रहेको छ। तर सपोज तपाईसँग छ भने तपाईको भिजा एप्रुभल हुने चान्स भनेको धेरैभन्दा धेरै इन्क्रिज हुन्छ। यसैगरी अर्को चाहिने चौथो नम्बरको डकुमेन्ट रहेको छ पासपोर्ट रहेको छ, जहाँनिर भनेको तपाईले आफ्नो पासपोर्टको फर्स्ट पन्नादेखि लिएर लास्ट पन्नासम्मको सम्पूर्ण पेजेसको स्क्यान कपी भन्ने एउटा पिडिएफमा मर्ज गरेर अपलोड गर्नुपर्ने हुन्छ, यानि कि पासपोर्ट अल पेजेस चाहिने हुन्छ। यसैगरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको proof of means of financial support, यानि कि तपाई जब यो यात्रा गर्दै हुनुहुन्छ तपाईसँग इनफ पैसा छ तपाई यो घुम्न जानको लागि र तपाई नेपाल फर्किने कारण पनि छ है, तपाईले कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कहीँनिर जागिर गर्दै हुनुहुन्छ अथवा आफ्नै केही व्यापारहरू रहेको छ त्यसको लागि पनि म फर्केर आउनुपर्छ र अन्य सम्पत्ति पनि रहेको छ है, जग्गा रहेको छ अथवा घर रहेको छ, त्यो घरको लागि पनि म फर्केर आउँछु भनेर तपाईले आफ्नो फाइनेन्सियल डकुमेन्टहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र मेन फाइनेन्सियल डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट अथवा एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेटलाई प्रमाणीकरण गर्ने अन्य सपोर्टिङ डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। र एनुअल इन्कम भनेको तपाई वा तपाईको परिवारले एक वर्षमा कुन कुन सोर्सबाट कति कति कमाई गर्नुहुन्छ त्यो सम्बन्धी डकुमेन्ट भने तपाईलाई चाहिने हुन्छ। र तपाई यदि न्युजिल्यान्ड भिजिटर भिसामा एप्लाई गर्न खोजिराख्नु भएको छ भने मिनिमम पनि तपाईको एक वर्षको कमाई भनेको 15 लाख रुपियाँ नेपालीभन्दा माथि हुनुपर्ने हुन्छ। योभन्दा माथि जति पनि रकम रहेको छ त्यो भनेको बेस रहन्छ। योभन्दा मुनि रहेको छ भने तपाईको भिजा रिजेक्ट हुने धेरैभन्दा धेरै चान्सेस हुन्छ। त्यसकारणले तपाईको एनुअल इन्कम भनेको 15 लाखभन्दा माथि भएको धेरैभन्दा धेरै उत्तम हुन्छ। र तपाई यदि न्युजिल्यान्ड भिसामा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले आफू वा आफ्नो श्रीमान श्रीमती को रहनु भएको छ उहाँहरूको मात्र एनुअल इन्कम राख्नुहुन्छ भने बेस्ट हुन्छ। If in case यति दुईजनाकोले मात्र नपुगेको खण्डमा तपाईले आफ्नो बुबा आमा अथवा अन्य कुनै प्राइमेरी स्पोन्सर हुनुहुन्छ भने उहाँको पनि राख्न सक्नुहुनेछ। र तपाईको एनुअल इन्कमलाई सपोर्टिङ डकुमेन्ट कस्तो हुन्छ भने सपोज तपाईले एनुअल इन्कममा सेलरी बताउनु भएको छ भने तपाईको साँच्चीकै सेलरीबाट त्यति कमाई भइरहेको छ भनेर प्रमाणीकरण गर्नको लागि तपाई जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीको तर्फबाट salary certificate, work experience certificate, यी डकुमेन्टहरू पनि चाहिने हुन्छ। र तपाईले हाम्रो एनुअल इन्कम डकुमेन्ट के के हुन्छन्, के के कुराबाट हामीले एनुअल इन्कम देखाउन सकिन्छ, यसै गरी ती सम्पूर्ण कुरालाई प्रमाणीकरण गर्नको लागि सपोर्टिङ डकुमेन्ट के के हुन्छ त्यो सम्बन्धी हाम्रो एउटा भिडियो नै रहेको छ, जसको लिङ्क भनेको हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। तपाईले त्यो भिडियो हेरेर एनुअल इन्कम भेरिफिकेसन सर्टिफिकेट सम्बन्धी एकदमै विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ।
र सरसर्ती भन्नुपर्दा तपाईको एनुअल इन्कम भनेको कृषिबाट भएको आम्दानी, जसलाई भनेको agriculture income, business income, house rent income, land lease income, salary income तथा अन्य विभिन्न प्रकारको इन्कम भनेको तपाईको एनुअल इन्कम हुन सक्छ, जसको सपोर्टिङ डकुमेन्ट भनेको सपोज तपाईँ सेलरीबाट कमाइ गरिराख्नु भएको छ भने work experience letter, salary certificate, यसै गरी कृषिबाट आम्दानी गरिराख्नु भएको छ भने तपाईँको बिलहरू, सेल्स बिलहरू अथवा वार्ड अफिसले बनाइदिएको एग्रिकल्चर सर्टिफिकेट, यसै गरी तपाईँले अन्य एनिमल हस्बेन्ड्रीबाट कमाइ गरिराख्नु भएको छ, गाई फार्म छ अथवा कृषि फार्म छ अथवा कुनै पनि प्रकारको फार्महरू छ भने वार्ड अफिसबाट एनिमल हस्बेन्ड्री सम्बन्धी सर्टिफिकेट बनाउन सक्नुहुन्छ। यसै गरी बिजनेस छ भने अडिट रिपोर्ट तथा तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट राख्न सक्नुहुन्छ। यसै गरी तपाईँको हाउस रेन्टबाट इन्कम भएको छ भने तपाईँले हाउस रेन्ट एग्रिमेन्ट फर्म, यसै गरी land lease agreement form, land लिजको केसमा यसरी विभिन्न डकुमेन्ट राखेर त्यसलाई भेरिफाई पनि गर्न सक्नुहुनेछ। यसै गरी तपाईँलाई चाहिने अर्को डकुमेन्ट भनेको ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यानि कि तपाईँको साँच्चीकै यति कमाइ भइरहेको छ भनेर प्रमाणीकरण गर्नको लागि तपाईँले नेपाल सरकारलाई बुझाउनु भएको कर, जुन तपाईँले कर तिर्नु भएको हुन्छ त्यसको सर्टिफिकेट चाहिने हुन्छ, अथवा तपाईँले ओभरअल ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको वार्ड अफिसबाट पनि हासिल गर्न सक्नुहुन्छ। यो सम्बन्धी पनि हाम्रो भिडियो रहेको छ। ट्याक्स क्लियरेन्स सर्टिफिकेट कसरी बनाउने, के के कुरा लेखिन्छ, सम्पूर्ण कुराको बारेमा जानकारी हामीले दिएका छौँ एउटा भिडियोमा, तपाईँले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। र ट्याक्स क्लियरेन्स सर्टिफिकेटमा भनेको बेसिकली तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँ जो व्यक्ति हुनुहुन्छ तपाईँ र तपाईँको परिवारले एक वर्षमा तिर्नुपर्ने कर जे जे कुरामा रहेको छ, घरको बहाल कर हुनसक्छ, घरको कर हुनसक्छ, जग्गाको कर हुनसक्छ, सम्पत्तिको विवरणको कर हुनसक्छ, आम्दानी कर हुनसक्छ, सम्पूर्ण प्रकारको कर भनेको इमुभेबल एसेट तथा मुभेबल एसेटको तपाईँले तिर्नु भएको छ र वार्ड अफिसले हासिल गरेको छ, तपाईँले अब कुनै पनि तिर्न बाँकी कर रहेको छैन भनेर एउटा पेपरमा अङ्ग्रेजी भाषामा लेखेर यदि उसले प्रदान गर्छ भने त्यसैले काम गर्छ। र यो भनेको तपाईँको ट्याक्स क्लियरेन्स सर्टिफिकेट रहेको छ। यसै गरी अर्को तपाईँको फाइनेन्सियल सपोर्टिङ डकुमेन्ट भनेको ब्याङ्क ब्यालेन्स कन्फर्मेसन सर्टिफिकेट रहेको छ। र यो भनेको तपाईँको ब्याङ्कमा पैसा रहेको छ है, तपाईँ जब घुम्न जानुहुन्छ सम्पूर्ण पैसा भनेको ब्याङ्कमा रहेको छ, त्यो पैसा खर्च गरेर तपाईँले घुमफिर गरेर आउँदाखेरि पर्याप्त पैसा छ भन्ने हिसाबले तपाईँलाई ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिने हुन्छ। र एनुअल इन्कम सो गर्ने मेन उद्देश्य भनेको तपाईँसँग केही कमाउने माध्यम रहेको छ है, त्यो माध्यमको थ्रुबाट तपाईँले कमाइ गरिराख्नु भएको छ, तपाईँ फाइनेन्सियली स्टेबल हुनुहुन्छ र त्यही कामको लागि पनि तपाईँ फेरि पुनः फर्केर आउनुहुन्छ भन्ने हिसाबले तपाईँले एनुअल इन्कम सो गर्नुपर्ने हुन्छ। यसै गरी ब्याङ्क ब्यालेन्स सर्टिफिकेट यानि कि तपाईँको पैसा ब्याङ्कमा छ भन्ने हिसाबले किन सो गर्नु पर्यो भने तपाईँको जति पनि खर्च हुन्छ त्यो खर्च भनेको त्यहाँनिर पर्याप्त रकम रहेको छ है भन्ने हिसाबले तपाईँले सो गर्नुपर्ने हुन्छ। सपोज तपाईँले फ्लाइट टिकट काटिसक्नु भएको छ, होटलहरू बुकिङ गरिसक्नु भएको छ भने तपाईँको ब्याङ्कमा भनेको 15-20 लाख रुपियाँ मात्र छ भने पनि तपाईँको काम कम्प्लिट हुन्छ। न्युजिल्यान्डको एम्बेसीले के बताएको छ भने तपाईँ जति महिना न्युजिल्यान्डमा बस्नुहुन्छ त्यति महिनाको लागि हरेक महिना तपाईँसँग नेपाली रकममा भन्दाखेरि 1 लाख रुपियाँभन्दा माथि छ छैन भनेर उसले चेक गर्ने हुन्छ। सपोज तपाईँ 3 महिना रहनुहुन्छ भने तपाईँको मिनिमम पनि 3 लाख रुपियाँ भनेको त्यो क्याटेगोरीको लागि ब्याङ्कमा हुनु पर्यो। यसै गरी तपाईँको टिकट काट्नुपर्ने हुन्छ, ट्राभलिङ गर्नुपर्ने हुन्छ, अन्य एक्सपेन्सेस हुन्छ। यसरी उसले विभिन्न क्याटेगोराइज गरेको छ र तपाईँसँग मिनिमम रकम भनेको 15 लाख रुपियाँ हुनुपर्छ ब्याङ्कमा, यो क्याटेगोरी निकालेको छ। सपोज तपाईँले टिकट काट्नु भएको छैन, होटलहरू बुकिङ गर्नुभएको छैन भने तपाईँ कुन ठाउँमा जाँदै हुन्छ त्यो ठाउँ अन्तर्गतको कति रकमहरू खर्च हुन्छ, एउटा व्यक्तिको पर्सनल एक्सपेन्समा कति रकम खर्च हुन्छ त्यो रकम पनि एडअप हुनुपर्छ त्यो पैसामा, ब्याङ्क ब्यालेन्स सर्टिफिकेटमा। यसरी तपाईँले भनेको लगभग 20-25 लाख रुपियाँ भनेको ब्याङ्कमा सो गर्नुपर्ने हुन्छ भन्ने एउटा क्राइटेरिया रहेको छ। र यो पैसा तपाईँले सो गर्नुहुन्छ भने तपाईँ चाहिँ फाइनेन्सियली स्टेबल हुनुहुन्छ र जति पनि खर्च वर्ष हुन्छ त्यो खर्च वर्ष भनेको ब्याङ्कमा रहेको पैसाबाट कभरअप हुन्छ। तपाईँको टिकट काट्ने काम, तपाईँको होटलहरू बुकिङ गर्ने काम, भिजिट गर्दाखेरि खर्च हुने काम र तपाईँले जो ट्राभल एजेन्सीहरू हुन्छ सम्पूर्णतिर बुझाउने पैसा चाहिँ त्यहाँनिर रहेको छ है भन्ने हिसाबले यो पैसा सो गर्नुपर्ने हुन्छ। र यो पैसा सो गर्दाखेरि तपाईँले एउटा भनेको त ब्याङ्क ब्यालेन्स सर्टिफिकेट सो गर्नुपर्ने हुन्छ। ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भनेको ब्याङ्कले एक पन्नाको प्रदान गर्छ, जहाँनिर भनेको पार्टिकुलर डेटमा तपाईँको पार्टिकुलर ब्याङ्कमा कति रकम रहेको छ, नेपाली रकम कति रहेको छ र न्युजिल्यान्ड रकममा कति रहेको छ त्यो कन्भर्जन गरेर लेखिएको हुन्छ। र तपाईँले त्यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट किन इस्यु गरिराख्नु भएको छ त्यो कुरा पनि लेखिएको हुन्छ। यानि कि त्यहाँनिर भनेको तपाईँ कुन देश जान खोजिराख्नु भएको, त्यो देशको रकम र नेपाली रकममा कति रकम रहेको छ तपाईको पार्टिकुलर खातामा पार्टिकुलर डेटमा त्यो कुराहरू लेखिएको हुन्छ। र यो भनेको बैंक ब्यालेन्स सर्टिफिकेट रहेको छ। तपाईले बैंक ब्यालेन्स सर्टिफिकेट र बैंक स्टेटमेन्ट सम्बन्धी हाम्रो एउटा भिडियो रहेको छ, त्यो भिडियो हेरेर सम्पूर्ण कुराको बारेमा एकदमै डिटेलमा जानकारी हासिल गर्न सक्नुहुन्छ। र यसै गरी तपाईलाई बैंक ब्यालेन्स कन्फर्मेसन सर्टिफिकेटमा चाहिने अर्को डकुमेन्ट भनेको बैंक स्टेटमेन्ट रहेको छ। बैंक स्टेटमेन्ट भनेको तपाईको डे टु डे ट्रान्ज्याक्सन भएको जुन हाम्रो टोटल ब्याङ्कले दिने एउटा स्टेटमेन्ट हुन्छ, पेपर हुन्छ, टोटल पेपर, तपाईले आज यति खर्च गर्नुभएको छ, भोलि यति खर्च गर्नुभएको छ, यति रकम डिपोजिट भएको छ, सम्पूर्ण कुरा लेखिएको जुन हाम्रो डकुमेन्ट हुन्छ ब्याङ्कले प्रदान गर्ने, त्यसलाई भनेको हामी बैंक स्टेटमेन्ट भनिन्छ। त्यो पनि चाहिने हुन्छ। र तपाईले यदि न्युजिल्यान्ड भिसाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले जुन रकम सो गर्नुहुन्छ 15-20 लाख 25 लाख कति सो गर्नुहुन्छ, त्यो रकम भनेको तपाईको खातामा मिनिमम पनि 15 दिनबाट उपलब्ध हुनुपर्छ। र एम्बेसीले बताए अनुसार तपाईको खातामा त्यो पैसा भनेको 1 देखि 3 महिनाभन्दा लामो समयदेखि रहेको छ भने तपाईको चान्स बढ्छ, त्यो पैसा तपाईकै हो भने प्रमाणीकरण हुन्छ। के गर्न खोजिरहेको छ भने तपाईले यदि कुनै पैसा ब्याङ्कमा सो गर्नुहुन्छ भने त्यो तपाईकै पैसा हो है भन्ने हिसाबले प्रमाणीकरण हुनुपर्छ। भन्नको अर्थ कुनै पनि पैसा तपाईले ब्याङ्कमा सो गर्दै हुनुहुन्छ भने त्यो पैसा तपाईको आफ्नो नै हो, तपाईले कतैबाट खोजेर त्यहाँ हाल्नु भएको होइन र तपाईलाई साँच्चीकै चाहिएको अवस्थामा तपाईले प्रयोग गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो रकम भनेको सो गर्नुपर्ने हुन्छ। र सपोज तपाईले त्यो रकम सो गर्दै हुनुहुन्छ भने तपाईले ब्याङ्क स्टेटमेन्ट सो गर्नुपर्ने हुन्छ। र ब्याङ्क स्टेटमेन्ट भनेको 1 देखि 3 महिनाभन्दा लामो समयदेखि छ भने एकदमै बेटर हुन्छ। र तपाईको 15 दिनभन्दा माथि नै छ भने पनि भिजा एप्रुभलको चान्स हुन्छ, तर अलि कम्ती हुन्छ। सपोज if in case तपाईको ब्याङ्कमा यो चाहिएको जुन रकम रहेको छ त्यो रकम भनेको 3 महिनाभन्दा लामो समयदेखि छ भने एकदम बेटर हुन्छ। सपोज तपाईले कुनै जग्गाहरू बेचबिचन गर्नुभएको छ र भर्खरै त्यो पैसा आएको छ भने तपाईले त्यो जुन जग्गा बेच्नु भएको छ, तपाईले जग्गा बेच्दाखेरिको एग्रिमेन्ट पेपर अनि पास गर्नुभएको पेपरहरू, ब्याङ्कमा पैसा डिपोजिट गर्नुभएको पेपरहरू, यसरी सम्पूर्ण प्रुफ देखाएर यो पैसा चाहिँ मेरै हो है, मैले नै यसमा डिपोजिट गरेको र यो पैसामा हकदारी भविष्यमा पनि मेरै हकदारी रहेको छ भन्ने हिसाबले तपाईले प्रुफ अफ फन्ड भनेको त्यो पैसा मेरो नै रहेको छ भन्ने हिसाबले सबुत प्रदान गर्नुहुन्छ भने पनि तपाईको त्यो पैसाको जुन भ्यालिडिटी रहेको छ 6 महिना सो नगरे पनि तपाईकै हो भनेर उसले आधिकारिक प्रमाणीकरण गर्छ। यसरी ओभरअल भनेको तपाईले ब्याङ्कमा पैसा सो गर्नुपर्ने हुन्छ, ब्याङ्कबाट दुईटा कागजात लिनुपर्ने हुन्छ, ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट लिनुपर्ने हुन्छ र तपाईको आफ्नै पैसा हो भनेर सबुत पनि प्रदान गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यसै गरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको प्रपर्टी भ्यालुएसन सर्टिफिकेट रहेको छ, जहाँनिर भनेको तपाईको नेपालभरि कुन कुन ठाउँमा जग्गा जमिन अथवा घर के रहेको छ त्यो सम्बन्धी त्यसको मूल्याङ्कन कति रहेको छ त्यो सम्बन्धी डकुमेन्ट चाहिने हुन्छ। र न्युजिल्यान्ड भिजिटर भिसाको लागि तपाईको सम्पत्ति भनेको 1.5 करोडभन्दा माथि रहेको छ भने एकदमै बेटर हुन्छ, यानि कि मिनिमम क्राइटेरिया भनेको 1.5 करोड रहेको छ। सपोज 1 करोडको आसपासमा छ भने पनि हुन्छ, तर सपोज तपाईको 1.5 भन्दा माथि छ भने बेटर हुन्छ। र यो भनेको तपाईले वार्ड अफिसबाट अथवा इन्जिनियरिङ कन्सल्टेन्सीबाट बनाउन सक्नुहुन्छ। यो सम्बन्धी भिडियो पनि हाम्रो च्यानलमा रहेको छ, तपाईले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो पनि इन्जिनियरिङ फार्म रहेको छ, हामी आफै पनि प्रपर्टी भ्यालुएसन सर्टिफिकेट बनाउने काम गर्छौँ। तपाईको नेपालमा जुनसुकै ठाउँमा जग्गा जमिन रहेको छ भने हामी तपाईलाई सर्टिफिकेट एकदमै सस्तो दाममा र पर्फेक्ट तरिका बनाएर प्रदान गर्न सक्छौँ। तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसै गरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको एड्रेस भेरिफिकेसन सर्टिफिकेट रहेको छ, जहाँनिर भनेको तपाई नेपालको पार्टिकुलर ठाउँमा बसोबास गरिराख्नु भएको छ र सपोज त्यो ठाउँको नामहरू कतै हेरबदल भएको छ, किनकि पासको टाइममा भनेको नेपाल सरकारले विभिन्न वार्ड अफिसहरूको नाम चेन्ज गरेको छ, वार्ड नम्बर चेन्ज गरेको छ, नगरपालिकाहरू बनेको छ र पुरानो कागजात र नयाँ कागजातमा ठेगानाहरू भनेको चेन्ज भएको हुँदाखेरि तपाईले एड्रेस भेरिफिकेसन सर्टिफिकेट भनेको कम्पलसरी बनाउनु पर्ने हुन्छ। यसको बारेमा पनि भिडियो रहेको छ, तपाईले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ र यो पनि चाहिने हुन्छ। यसका साथसाथै तपाईले वार्ड अफिसबाट कन्ट्याक्ट डिटेल भेरिफिकेसन सर्टिफिकेट तथा अन्य डकुमेन्ट पनि बनाउन सक्नुहुन्छ, जसको बारेमा हामी सेकेन्ड हाफमा हेर्ने नै छौँ। र योभन्दा बाहिर तपाईलाई ट्रान्सलेटेड डकुमेन्ट चाहिने हुन्छ। माथिपट्टि बताइएको कुनै पनि डकुमेन्ट भनेको नेपाली भाषामा रहेको छ भने तपाईले ट्रान्सलेटरको प्रयोग गरेर त्यसलाई अङ्ग्रेजी भाषामा कन्भर्ट गरेर नोटरी पब्लिकबाट छाप लगाउनु पर्ने हुन्छ र यो काम पनि हामीबाट हुन्छ। तपाईले यदि ट्रान्सलेसन गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईलाई एकदमै सुलभ मूल्यमा ट्रान्सलेसनको सेवा पनि प्रदान गर्छौँ र यो पनि डकुमेन्ट तपाईले राख्नुपर्ने हुन्छ।
यस पश्चात तपाईलाई चाहिने सातौं र अन्तिम डकुमेन्ट भनेको एनओसी डकुमेन्ट रहेको छ र होम टाइज रहेको छ, यानि कि तपाईँ साँच्चीकै घर फर्किने कारण के रहेको छ र एनओसी भनेको तपाईँ जहाँ काम गरिराख्नु भएको छ, व्यापार व्यवसाय गरिराख्नु भएको छ, तपाईँको परिवारको तर्फबाट कुनै ठाउँबाट तपाईँलाई नो अब्जेक्सन सर्टिफिकेट भनेको चाहिने हुन्छ। सपोज हामी इक्जाम्पल दिउँ है, सपोज तपाईँ कुनै ठाउँमा काम गरिराख्नु भएको छ र तपाईँ त्यो ठाउँबाट घुम्नको लागि विदेश जानुहुन्छ भने त तपाईँलाई छुट्टी चाहिने हुन्छ, त्यो कम्पनीले तपाईँलाई छुट्टी प्रदान गर्नु पर्यो। अथवा तपाईँ व्यापार व्यवसाय बिजनेसमै हुनुहुन्छ भने पनि तपाईँ गइसकेपछि कसले ह्यान्डल गर्छ त बिजनेस? तपाईँको वाइफले, बुवा आमा कसैले त गर्नुहुन्छ होला नि त। उहाँहरूको तर्फबाट तपाईँ विदेश गए तापनि त्यो व्यापार व्यवसाय हामी ह्यान्डल गर्छौँ अथवा तपाईँ काम गरिराख्नु भएको छ भने त्यो ठाउँमा हामी यति टाइमको लागि छुट्टी प्रदान गर्छौँ र ऊ जब फर्केर आउँछ, फर्केर आइसकेपछि त्यो जे व्यापार व्यवसाय बिजनेस सेलरी जागिर जे रहेको छ त्यो भनेको उसैले कन्टिन्यू गर्नेछ भन्ने हिसाबले एउटा एनओसी भनेको नो अब्जेक्सन सर्टिफिकेट चाहिने हुन्छ। यसको बारेमा हामी एउटा भिडियोमा एकदमै डिटेलमा कुरा गर्नेछौँ। त्यो एनओसी पेपरमा के कुरा लेखिएको हुनुपर्छ र कसरी त्यसलाई निर्माण गर्ने त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। ओभरअलमा भनेको तपाईँलाई एउटा एनओसी नो अब्जेक्सन सर्टिफिकेट भन्ने चाहिने हुन्छ। र अर्को भनेको होम टाइज। होम टाइज भनेको तपाईँ किन फर्किएर आउनुहुन्छ यो कुरा भनेको चाहिने हुन्छ। तपाईँले यसको लागि डिफ्रेन्ट डकुमेन्ट पनि बनाउन सक्नुहुन्छ अथवा यो कुरा भनेको तपाईँले कभर लेटर भित्रै पनि लेख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा रहेको छ। तपाईँलाई जसरी सहज हुन्छ तपाईँले त्यसरी बनाउन सक्नुहुन्छ। र यो भनेको हाम्रो overall document checklist for New Zealand visa रहेको छ। यस पश्चात भनेको तपाईँले एक्चुअल्ली भिजा प्रोसेसिङ गर्दाखेरि कुन कुन डकुमेन्टलाई कसरी अपलोड गर्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा भनेको जुन हामीले बताएको डकुमेन्ट रहेको छ तपाईँले त्यो डकुमेन्ट भनेको सम्पूर्ण यसरी एरेन्ज गर्नुपर्ने हुन्छ। हामीले सम्पूर्ण डकुमेन्टलाई भनेको खोज खदन गरेर बनाएर सम्पूर्ण एक ठाउँमा एरेन्ज गरिसकेका छौँ। अब यसलाई भनेको हामीले डिफ्रेन्ट डिफ्रेन्ट पिडिएफमा कन्भर्जन गरेर हामीले डिफ्रेन्ट डिफ्रेन्ट पिडिएफहरू बनाउनु पर्ने हुन्छ। जुन तरिकाले हामीले वेबसाइटमा अपलोड गर्नेछौँ भिजा प्रोसेसिङ गर्ने टाइममा त्यही रूपमा हामी तपाईँलाई सो गर्न गइरहेका छौँ। तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने जुन हाम्रो इन्भिटेसन लेटर रहेको छ, सपोज तपाईँसँग इन्भिटेसन लेटर रहेको छ, यानि कि तपाईँलाई कसैले बोलाएर अथवा कुनै कम्पनीले स्पोन्सर गरेर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट कम भए पनि हुन्छ, एनओसी नभए पनि हुन्छ, अथवा तपाईँको डकुमेन्ट विक छ भने पनि तपाईँको भिजा लाग्ने चान्स धेरै भन्दा धेरै हाई हुन्छ। तर if in case तपाईँको न्युजिल्यान्डमा कोही पनि छैन, तपाईँलाई इन्भिटेसन लेटर अथवा अफर लेटर आएको छैन भने तपाईँले सम्पूर्ण डकुमेन्ट भनेको धेरैभन्दा धेरै सोचेर क्राइटेरिया फुलफिल गर्ने गरी सम्पूर्ण डकुमेन्ट बनाउनु पर्ने हुन्छ। र तपाईँले बुझिसक्नु भएको छ तपाईँको फाइनल डकुमेन्ट भनेको यस प्रकार हुन्छ। पहिलो तपाईँलाई चाहिने डकुमेन्टको फोटो रहेको छ, यानि कि डिजिटल फोटो भनेको तपाईँले एउटा फोटो तपाईँले जेपिजी अथवा पिएनजी फोल्डरमा सेभ गर्नुपर्ने हुन्छ। पहिलो नम्बरको डकुमेन्ट भनेको फोटो रहेको छ। दोस्रो नम्बरको डकुमेन्ट भनेको आइडेन्टिटी एभिडेन्स, यानि कि तपाईँ पार्टिकुलर व्यक्ति हो, जो व्यक्ति तपाईँले प्रेजेन्ट गर्दै हुनुहुन्छ तपाईँ आधिकारिक व्यक्ति हो भनेर तपाईँले प्रमाणीकरणको लागि विभिन्न डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। जुन डकुमेन्ट अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ दुईवटा डकुमेन्ट रहेको छ। एउटा भनेको पासपोर्ट रहेको छ, तपाईँको पहिलो पन्नादेखि अन्तिम पन्नासम्मको स्क्यान कपी पासपोर्ट चाहिने हुन्छ। र दोस्रो भनेको तपाईँको सिटिजनसिप चाहिने हुन्छ। यदि सिटिजनसिप नेपाली भाषामा रहेको छ भने त्यसको ट्रान्सलेटेड कपी पनि चाहिने हुन्छ, यानि कि सिटिजनसिप प्लस ट्रान्सलेसन यदि नेपाली भाषामा छ भने, अङ्ग्रेजीमा छ भने त्यही सिटिजनसिपले भइहाल्छ। तपाईँले बुझिसक्नु भएको छ आइडेन्टिटी इभिडेन्सको रूपमा सिटिजनसिप र तपाईँलाई पासपोर्ट चाहिने हुन्छ। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र रहेको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यसै गरी हामीलाई चाहिने तेस्रो डकुमेन्ट भनेको प्रपोज अफ भिजिट इभिडेन्स, यानि कि तपाईँ जो घुम्न जान खोजिराख्नु भएको छ तपाईँको प्रपोज के रहेको छ त्यो हिसाबले तपाईँले दुईवटा डकुमेन्ट रेडी गर्न सक्नुहुन्छ। र यो डकुमेन्ट भनेको तपाईँले वर्ड फाइलमा बनाएर, यानि कि आफैले लेखेर वर्ड फाइलमा बनाएर पिडिएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र तपाईँसँग चाहिने डकुमेन्ट भनेको दुईवटा क्याटेगोरीमा हामी डिभाइड गर्छौँ प्रपोज अफ भिजिट इभिडेन्सलाई। एउटा भनेको कभर लेटर रहेको छ, जहाँ भनेको तपाईँ किन जाँदै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ, कहाँ कहाँ घुम्नुहुन्छ, तपाईँको फाइनेन्सियल कन्डिसन के रहेको छ, कति कति रकम रहेको छ, कहाँ कहाँ रहेको छ, किन फर्किएर आउनुहुन्छ, यी सम्पूर्ण कुरा भनेको कभर लेटरमा लेख्नुहुन्छ। हामी कुनै भिडियोमा यो लेख्ने कुरा जे रहेको छ कभर लेटर र तपाईँको अर्को प्रपोज अफ भिजिट जुन रहेको छ इटिनिटी पनि भन्छ, त्यसको बारेमा हामी एउटा भिडियो नै बनाउनेछौँ। तपाईँले त्यस हेरेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुन्छ। र अर्को डकुमेन्ट रहेको छ प्रपोज अफ, यानि कि प्रपोज अफ भिजिट अथवा ट्राभल प्लान पनि भनिन्छ, जहाँनिर भनेको तपाईँ कुन दिन जानुहुन्छ, कुन दिन बस्नुहुन्छ, कहाँ कहाँ घुम्नुहुन्छ, कुन कुन ठाउँ घुम्ने प्लान रहेको छ, तपाईले आफ्नो ट्राभल प्लान प्रेजेन्ट गर्नुहुन्छ, कुन मौसममा जानुहुन्छ, कति दिन बस्नुहुन्छ, कुन कुन ठाउँ घुम्ने प्लान रहेको छ, के के गर्ने प्लान रहेको छ, सम्पूर्ण कुरा भनेको तपाईले लेख्नुहुन्छ। यसलाई भनेको हामी प्रपोज अफ भिजिट अथवा तपाईको ट्राभल प्लान पनि भनिन्छ। यो एउटा डकुमेन्ट रहेको हुन्छ। यी डकुमेन्टको बारेमा हामी पछि विस्तृत रूपमा कुरा गर्नेछौँ। ओभरअलमा भनेको तपाईलाई कभर लेटर र प्रपोज अफ भिजिट अथवा ट्राभल प्लान चाहिने हुन्छ। यसै गरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको इभिडेन्स अफ जेन्युन इन्टेन्ट, यानि कि तपाई साँच्चीकै आधिकारिक व्यक्ति हुनुहुन्छ, जाँदै हुनुहुन्छ, फर्केर आउनुहुन्छ, तपाई साँच्चीकै फर्केर आउनुहुन्छ है भन्ने हिसाबले तपाईलाई इभिडेन्स अफ जेन्युन इन्टेन्ट चाहिने हुन्छ। र इभिडेन्स अफ जेन्युन इन्टेन्टमा भनेको तपाईलाई एनओसी चाहिने हुन्छ, नो अब्जेक्सन सर्टिफिकेट, अथवा तपाईसँग कोही व्यक्तिले स्पोन्सर गर्नुभएको छ भने इन्भिटेसन लेटर, स्पोन्सरसिप सर्टिफिकेटहरू चाहिने हुन्छ। सपोज छैन भने एनओसी चाहिने हुन्छ। एनओसी भनेको कम्पनीको तर्फबाट हुनसक्छ, तपाईको परिवारको तर्फबाट हुनसक्छ, तपाईले व्यवसाय गर्दै हुनुहुन्छ र तपाईको व्यवसाय अन्य कोही व्यक्तिले त्यो जुन अवधि रहेको छ तपाई घुम्ने त्यो अवधिमा ह्यान्डल गर्नुहुन्छ भने उहाँले दिनुभएको पत्र हुनसक्छ, जे रहेको छ त्यो बनाउनु पर्ने हुन्छ। यसको बारेमा हामी कुरा गर्नेछौँ, तपाईले बुझिसक्नु भएको छ। दोस्रो भिडियोमा हामी यसकै बारेमा कुरा गर्नेछौँ। र एनओसी तपाईले लिनुपर्ने हुन्छ। र एनओसीमा भनेको तपाई जुन रूपले बाँधिनु भएको छ, परिवार रहेको छ, कम्पनी रहेको छ, सेलरी रहेको छ, जहाँ रहेको छ, तपाईलाई पार्टिकुलर ठाउँबाट चाहिँ तपाईले छुट्टी पाउनु भएको छ, घुमेर आउँदाखेरि पनि नेपालमा तपाईले जे गर्दै हुनुहुन्छ त्यहाँ केही असर पर्दैन है भन्ने हिसाबले आधिकारिक व्यक्तिले आफ्नो लेटर अथवा के रहेको छ आफ्नो नर्मल पेपरमा बनाएर सिग्नेचर छाप गरेर नोटरी पब्लिकको छापहरू लगाएर एउटा पेपर चाहिने हुन्छ, जसलाई हामी एनओसी नो अब्जेक्सन सर्टिफिकेट भनिन्छ, यो चाहिने हुन्छ। यस पश्चात माथिको कुनै पनि क्याटेगोरीमा समावेश नभएको कुनै पनि डकुमेन्ट रहेको छ भने तपाईले अदर इभिडेन्समा राख्नुपर्ने हुन्छ। र अदर इभिडेन्सको कुरा गर्छौँ भने पहिलो चाहिने डकुमेन्ट भनेको बर्थ सर्टिफिकेट रहेको छ, तपाईको जन्म दर्ता प्रमाणपत्र रहेको हुन्छ, यो चाहिने हुन्छ। यो भनेको तपाईले वार्ड अफिसबाट बनाउन सक्नुहुन्छ र आफ्नो ओरिजिनल जुन रहेको छ त्यो पनि राख्न सक्नुहुन्छ। यसै गरी चाहिने दोस्रो डकुमेन्ट भनेको अदर इभिडेन्स अफ आइडेन्टिटी, यानि कि तपाई आधिकारिक व्यक्ति हो भन्ने हिसाबले अरू डकुमेन्ट चाहिने हुन्छ। यसै गरी तपाईले यो पिडिएफ फाइलमा भनेको वार्ड अफिसबाट बनाउनु भएको contact detail verification, address verification अथवा तपाईको श्रीमान श्रीमती को हुनुहुन्छ उहाँहरूको नार्ताहरू तपाईले सम्पूर्ण कुरा अथवा तपाईको जो बिहे दर्ताहरू हुन्छ नि, बिहे दर्ता प्रमाणपत्रहरू तपाईले यहाँनिर राख्न सक्नुहुन्छ, जुन भनेको अदर इभिडेन्स अफ आइडेन्टिटी रहेको छ। यसै गरी तपाईलाई चाहिने अर्को डकुमेन्ट भनेको अदर फाइनेन्सियल इन्फर्मेसन, यानि कि जुन माथिपट्टि छुटपुट रहेको छ तपाईको प्रपर्टी भ्यालुएसन, एनुअल इन्कमको सपोर्टिङ डकुमेन्टहरू तथा अन्य जति पनि विवरण रहेको छ तपाईले भनेको फाइनेन्सियल इन्फर्मेसन राख्न सक्नुहुन्छ। र फाइनेन्सियल इन्फर्मेसनमा तपाईले आफ्नो प्रपर्टी भ्यालुएसन, एनुअल इन्कम, यसै गरी ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, यसै गरी ट्याक्स क्लियरेन्स सर्टिफिकेट, वर्क एक्सपिरियन्सहरू अथवा के रहेको छ तपाईको प्रमाणीकरण गर्नको लागि सम्पूर्ण कुरा भनेको मर्ज गरेर फाइनेन्सियल इन्फर्मेसनमा राख्न सक्नुहुनेछ। यसै गरी अर्को डकुमेन्ट भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट रहेको छ, यानि कि पुलिस सर्टिफिकेट रहेको छ, जुन भनेको तपाईले अनलाइन एप्लाई गरेर हासिल गर्न सक्नुहुन्छ। र यो डकुमेन्टमा पनि यदि अन्य कुनै डकुमेन्ट रहेको छ जुन यी सम्पूर्ण क्याटेगोरीमा पर्दैन भने तपाईले अदर डकुमेन्ट not listed भनेर एउटा डकुमेन्ट रहेको हुन्छ, त्यहाँनिर राख्न सक्नुहुन्छ। सपोज तपाईसँग कोभिड क्युआर कोड, भ्याक्सिन कोडहरू रहेको छ भने त्यो राख्न सक्नुहुन्छ, अथवा अन्य कुनै डकुमेन्ट रहेको छ जुन तपाईसँग छ र यहाँनिर क्याटेगोरीमा परेन भने तपाईले यहाँ राख्न सक्नुहुन्छ। यसै गरी तपाईले राख्नुपर्ने छैटौँ डकुमेन्ट भनेको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, यानि कि ब्याङ्क स्टेटमेन्ट रहेको छ, जहाँनिर भनेको तपाईले जब यो फर्म भर्दै जानुहुन्छ, जब तपाईले एप्लाई गर्नुहुन्छ भिजा, त्यो टाइममा भनेको तपाईले जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँको सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ। फोन नम्बर, इमेल एड्रेस, जो मालिक हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँको सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ। यसै गरी जुन ब्याङ्कको तपाईले स्टेटमेन्ट राख्दै हुनुहुन्छ त्यो ब्याङ्कको जुन शाखाबाट निकाल्नु भएको छ त्यहाँको म्यानेजरको नामहरू सम्पूर्ण राख्नुपर्ने हुन्छ। र तपाईले एउटा छुट्टै फोल्डरमा ब्याङ्क स्टेटमेन्टहरू हाल्नुपर्ने हुन्छ, जहाँनिर भनेको तपाईले आफ्नो ब्याङ्क स्टेटमेन्ट र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट राख्न सक्नुहुन्छ। र सपोज तपाईसँग अन्य कुनै क्लियर सोर्स अफ फन्ड, जुन तपाईको ब्याङ्कमा रहेको पैसा रहेको छ त्यो पैसा भनेको कुनै अन्य सोर्सबाट आएको छ र त्यो पैसा भनेको ब्याङ्कमा लामो समय रहेको छैन, जग्गा बेचेर, व्यापार व्यवसायबाट अथवा केही सोर्सबाट आएको छ भने त्यसलाई साबित गर्नको लागि जुन डकुमेन्ट रहेको हुन्छ त्यो डकुमेन्ट पनि यिनीर मर्ज गरेर तपाईले राख्न सक्नुहुन्छ। र तपाईले देखिसक्नु भएको छ तपाईलाई चाहिने प्रमुख डकुमेन्ट भनेको यस प्रकार रहेको छ: photo, identity evidence, purpose of visit evidence, evidence of genuine intent, other evidence र ब्याङ्क स्टेटमेन्ट भनेको चाहिने हुन्छ, जुनभित्र तपाईले सम्पूर्ण डकुमेन्ट पनि हेरिसक्नु भएको छ। योभन्दा बाहिर तपाईको बेसिक इन्फर्मेसन।
इमेल एड्रेस, फोन नम्बर, तपाईँ कुन ठाउँमा बसोबास गरिराख्नु भएको छ त्यसको एड्रेसहरू, तपाईँले जुन ब्याङ्कको स्टेटमेन्ट राख्नुभएको छ त्यो ब्याङ्कको म्यानेजरको नाम, लोकेसन, स्विफ्ट कोड, यसै गरी जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यहाँको म्यानेजिङ डाइरेक्टरको नेम, इमेल एड्रेस, फोन नम्बरहरू तथा अन्य विवरणहरू चाहिने हुन्छ, जसको बारेमा हामी नेक्स्ट भिडियो बनाउनेछौँ, जहाँनिर भनेको हामी भिजा एप्लाई गरेर पनि सो गर्नेछौँ, कसरी भिजा एप्लाई गर्न सकिन्छ तथा सम्पूर्ण विवरण भनेको त्यहाँनिर डिस्कस गर्नेछौँ। र आजको यस भिडियोबाट तपाईँले कुन कुन डकुमेन्ट एरेन्ज गर्नुपर्ने हुन्छ न्युजिल्यान्ड भिजिटर भिसाको लागि भनेर जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।